यो संसारलाई अहिलेको भन्दा बस्न लायक, सुन्दर र मनमोहक बनाउने हो भने आफूतिर इङ्गित गरेर सबै गल्ती, कमी, कमजोरी र गलत प्रवृत्तिहरूलाई सहर्ष स्वीकारी अबदेखि त्यस्तो हुन नदिन वचनबद्ध भई आफैलाई फेर्नुपर्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। हामी आज हामीले अध्ययन गरिरहेका आधुनिक विज्ञानको तथ्यता, सत्य र खानपानको विषयमा कुरा गर्न गइरहेका छौँ। यस विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ एन्टी करप्सन मुभमेन्टका सचिव सुरजित दत्त।
आज हामीले मेडिकल माफियाले कसरी संसारलाई रोगी हुन हामीलाई बाध्य पारेको छ, त्यसका केही उदाहरण तथ्यहरू तपाईँहरूको अगाडि पेश गर्छु, ताकि हामी सतर्क हौँ र ती कुराहरूबाट हामी बचौँ। र स्वस्थता भनेको जीवन हो, जीवन भनेको स्वस्थ हो र यो हाम्रो नैसर्गिक अधिकार पनि हो। दोस्रो विश्वयुद्धपछि, दोस्रो विश्वयुद्ध अगाडि तीनजना व्यापारी जेपी मोर्ग्यान, नेल्सन रकफेलर सिनियर र एन्ड्रयू कार्नेगीहरू बहुत ठुलो व्यापारी हुन्। यिनीहरू अमेरिकाका व्यापारी हुन्। यिनीहरू चाहिँ आपसमा द्वन्द्व हुन्थ्यो आपसमा, र केही समयपछि यिनीहरू आपसमा चाहिँ मेलमिलाप र सल्लाह गरेर के गरे भने हामी नलडौँ, नलडेपछि हामी बलियो हुन्छौँ, संसारमा हामी राज गर्न सक्छौँ, व्यापार सबै हाम्रो अन्डरमा हुन सक्छ। र त्यसपछि यी तिनटै व्यापारी मिलिसकेपछि दोस्रो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धलाई यिनीहरूले फन्डिङ गरे र संसारका त्यो देशहरूलाई कब्जा गरे, यिनीहरूको सिस्टमहरूलाई चाहिँ कब्जा गरे। र दोस्रो विश्वयुद्ध सक्नुपर्ने बाद जब सकियो, सकेपछि युरोपियन कन्ट्री र यो अमेरिकन कन्ट्री लगायतका देशहरू जति पनि छन्, यिनीहरू आपसमा सम्झौता गरे ब्रिटेनहरू कि हामी आर्थिक रूपले जर्जर भइसकेका देशहरू आपसमा लडाइँ नगरौँ र हामी व्यापार गरौँ र अरू देशमाथि जसरी हामी पूर्वजहरूले शासन गरेका थियौँ त्यो शासन गरौँ। दोस्रो विश्वयुद्ध रोक्न बित्तिकै नो वार एक्ट सम्झौता पास गरे। अब त्यो युद्ध गर्नु भएन, किन अमेरिका मात्रै प्रफिटेबल कम्पनी थिए, हतियार बेचेर दुइटै देशलाई, विश्वयुद्ध गर्ने देशलाई। त्यो देशहरू जहाँ तपाईँको हतियार युरोपसँग हतियारहरू थिए, हतियार बनाउने फ्याक्ट्रीहरू थिए, बारुद बनाउने फ्याक्ट्रीहरू थिए, ती केमिकलहरू वेस्ट जाने भयो। त्यो केमिकलहरूमाथि अनुसन्धान गरे, ब्रिटेनमा चाहिँ अनुसन्धान गरे वैज्ञानिकहरूले, र त्यहाँ दुईवटा कुरा पत्ता लगाए। ती अनुसन्धानको क्रममा चाहिँ ती केमिकलहरूलाई औषधीय रूपमा पनि प्रयोग गरे र इन्सेक्टिसाइड र पेस्टिसाइड जुन तपाईँको हामी बाली नालीमा युज गर्ने गरेका छौँ, अहिले विश्वमै त्यो प्रचलन बढेको छ, त्यो म्यानुपुलेसन गर्नलाई प्रयोग गरे र त्यसलाई स्थापित पनि गरे। र यी तीनजना व्यापारीहरूले संसारलाई कब्जा गर्नका लागि अमेरिकाका मेडिकल कलेजहरूमा फन्डिङ गरे र त्यहाँका प्रोफेसरहरूलाई किनेर, त्यहाँका सिस्टमहरूलाई किनेर केही अर्गनाइजेसन खडा गरेर तपाईँको त्यसलाई चाहिँ पुरै त्यसलाई कब्जा गरे, मेडिकललाई पुरै करप्ट गरे, लिमिटेड त्यसलाई पुरै कब्जा गरे, तपाईँको कन्ट्रोल गरे एजुकेसन सिस्टमलाई चाहिँ। संस्कृति, हामी जुन संस्कृति बाँचिरहेका थियौँ, हाम्रो देश लगायतका यो एसियाको देशहरू, साउथ इस्ट एसियाका देशहरू युरोपमा चाहिँ तपाईँको मसला पठाउँथे, मसला पठाउँथे। त्यो मसला भनेको आफैमा मेडिसिन हो, त्यो जडीबुटी भनेको, त्यो जडीबुटी भनेको मसला चाहिँ आफैमा मेडिसिन हो। र त्यो तथ्यको सबै कुरा उनीहरू लुकाए र हाम्रो संस्कृतिलाई बर्बाद पारे र हामीलाई जङ्क फुड, विभिन्न कुखाद्यहरू हामीलाई थमाए, हामीलाई त्यो खान सिकाए। हामीलाई चिया हामी बिहान उठेर खान्छौँ, त्यो हाम्रो परम्परामा होइन। र हामी बिहान पानी खान्छौँ, चिसो पानी खान्छौँ, त्यो पनि हाम्रो परम्परामा होइन। हामीले पानी खाँदाखेरि जहिले पनि मनतातो पानी खान्थ्यौँ र त्यो मनतातो पानी, आजको त्यतिखेरको मनतातो पानी हामी खाँदाखेरि, त्यतिखेरको पानी खाँदाखेरि चाहिँ त्यो पानी अल्कालाइन पानी हुन्थ्यो, त्यसको पिएच ब्यालेन्स मिलेको हुन्थ्यो। तर आज जब जति पनि यहाँ बोतलहरू, वाटरहरू हुन्छन्, महँगो बोतलहरू पाइने, धाराको पानी, कलको पानी, इनारको पानी, जुनै पनि पानी हामी पाउँछौँ, त्यो सबै एसिडिक पानीहरू हो। त्यसको विषयमा अझै म थप जानकारी दिन्छु। तर अहिले यी माफियाहरूले कसरी सञ्चालित गरे भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब यिनीहरू चाहिँ कस्तो गरे भने कि मेडिकल एजुकेसन सिस्टमलाई म्यानुपुलेट गर्ने कुरामा के कुराहरू ल्याए भने डायबिटिकको बिमारी यो संसारमा त्यति थिएन, किन हाम्रो खानपान, हाम्रो संस्कृति हामीले गर्दाखेरि हामी थिएनौँ। त्यो संस्कृति चाहिँ तोडेपछि निश्चित मुठीभरका माफियाहरूले विभिन्न धेरै पपुलेसन भएको देशमा आफ्नो एजेन्टहरूलाई, सरकारी निकायलाई युज गरेर, विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूलाई युज गरेर त्यहाँ तपाईँको जासुसहरू अथवा मान्छेहरू चाहिँ इम्प्लान्ट गर्ने गर्थे ती देशको संस्कृति बिगार्न, ताकि ती देशका युवाहरूले आफ्नो देशलाई घृणा गर्ने, आफ्नो देशका संस्कृतिलाई घृणा गर्ने र उनीहरूको विदेशी त्यो नक्कलहरूले उनीहरू एक्सपोज गरेको कुरालाई स्वीकार्ने गर्थे। यी सबै तथ्यहरूको खुलासा एकजना रसियन केजिबी एजेन्ट युरी बेजमानोभले सनसनीपूर्ण खुलासा 1991मा गरे। उहाँ क्यानाडा, भारत लगायतका विभिन्न देशमा उहाँलाई इम्प्लान्ट गरिएको थियो। त्यहाँ उहाँले चारवटा फेजले देशका संस्कृतिलाई बिगार्ने, मेडिकल एजुकेसनदेखि लिएर पोलिटिकल कुराहरूलाई सबै बिगार्ने, कसको इन्ट्रेस्टमा भने यी मेडिकल सामानहरू युज गर्ने, ती उत्पादन गरेका ती देशका सामानहरूलाई युज गर्ने विषयमा। र जति जति हामी ती देशका उत्पादनहरू युज गर्छौँ, हामी बिमार हुन्छौँ र हामीले कमाएको पैसा, चाहे विदेशबाट कमाएको या स्वदेशी उत्पादन होस्, त्यो कमाएको पैसा सबै विदेशमा जान्छ र हामी अस्वस्थ हुन्छौँ र परनिर्भर हुन्छौँ र हामी आर्थिक रूपले कमजोर हुन्छौँ। र यी मेडिकल माफियाहरूले जुन मेडिकल एजुकेसन सिस्टम स्थापित गर्नमा सफल के कुरामा भयो भने एउटा मान्छेको जीवनशैलीको अनुसार उसको बडीको क्यापेसिटी, सोच्ने क्षमता र उसको उहाँको मेटाबोलिजम, बडीको मेटाबोलिजम उहाँको आफ्नै स्वभावको हुन्छ। एउटै आमाबाट जन्मेको बच्चा, दाजुभाइ दिदीबहिनीहरूको आफ्नै शारीरिक अलग अलग क्षमता हुन्छन्। ब्लड प्रेसरको कुरा गरौँ, हरेक मान्छेको आफ्नो ब्लड प्रेसर हुन्छन्, परिवेशको हिसाबले, भूगोलको हिसाबले र खानपानको हिसाबले, संस्कारको हिसाबले। तर मेडिकल माफियाहरूले के गरिदियो भने जेएनसी भन्ने एउटा प्रेस्टिजियस संस्था छ, जेएनसी, उहाँहरूले हरेक 5 वर्षमा तपाईँको डाटाहरूलाई घटाउँदै गए, ब्लड प्रेसरको लेभललाई, ब्लड प्रेसरको जुन मापदण्ड त्यसलाई घटाउँदै गए। 60-70 वर्ष अगाडि ब्लड प्रेसरको मापदण्ड 160/90 थिए, तर त्यसलाई घटाउँदै लगेर घटाउँदै गर्दा 120देखि 80मा राखे। यो घटाउने बित्तिकै संसारभरि ब्लड प्रेसरको दबाईको बिक्री बढ्यो। ब्लड प्रेसरको दबाईको बिक्री बढ्न साथ यी माफियाहरू अत्याधिक धनी भए, खरबपति, डलरमा ट्रिलियन्स अफ डलर यिनीहरू कमाए मात्र ब्लड प्रेसरको दबाईबाट। र इन्ट्रेस्टिङ फ्याक्ट के छ भने यिनीहरूले जहिले पनि ब्लड प्रेसरलाई, सिम्टम्सलाई केयर गरे, कारणलाई चाहिँ कहिले पनि खोजी गरेन, के कारणले ब्लड प्रेसर बढेको छ त्यो कुरालाई जहिले पनि यिनीहरूले हाइड गर्ने काम गरे। जेएनसी कमिटीले जुन रिपोर्ट दिए, बीपीको लेभल मापदण्ड 120/80 हुनुपर्छ। त्यसपछि फेरि अर्को एउटा रिपोर्ट आयो, ब्लड प्रेसरको लेभल 110 र 70 भनेको नर्मल हो। त्यो समितिका 10 जना मध्ये 3 जना जेल गए, किनकि तिनीहरू मेडिकल कम्पनीबाट, औषधि कम्पनीबाट फन्डेड थिए तिनीहरू, त्यो प्रमाणित पनि भए। र जेएनसी 8 कमिटीका प्रेसिडेन्टले जुन रिपोर्ट दिए त्यो नर्मल मान्छेमा हुने ब्लड प्रेसर भनेको 159/99 हो र डायबिटिक पेसेन्टलाई ब्लड प्रेसर भनेको 140/90 हो। त्यस्तै तपाईँको विभिन्न खालका यी रोगलाई कसरी नियन्त्रण गर्छ भने यिनीहरूले मान्छेलाई रोग पार्न बाध्य पार्छ भने एकजना अहिले जुन यो तपाईँलाई अझ अघि मैले भने कि मापदण्ड तोके नि, हरेक कुराको मापदण्ड तोके, तपाईँको ब्लड प्रेसरको भयो, डायबिटिकको भयो, अरू कुराको एउटा अहिले जति पनि मापदण्ड छन्, एउटा नर्मल पेसेन्टलाई, नर्मल मान्छेलाई यदि चेकअप गर्ने हो भने त्यो मापदण्ड अनुसार 25% ती मान्छे रोगी भेटिन्छन् र त्यो मापदण्ड 750 किसिमका मापदण्ड छन्। 100 जना व्यक्तिलाई जाँच गरियो भने 20 जना बिरामी देखिन्छ भने ती मापदण्डले गर्दा 750 किसिमका मापदण्डहरू छ भनेपछि कतिजना कति बिमारी हुन्छ, एकजना मान्छेभित्र कतिवटा बिमारी हुन्छ आफै कल्पना गर्नुहोस्। यी सबै कुरा फेक हो भनेर विभिन्न रिपोर्ट्सहरूले देखाइसकेको छ। नोबेल लरिएट प्रोफेसर ह्यारी कलिन्सले एउटा किताब लेख्नुभएको छ, the golem. लेखेको छ how science cheat people and keep control the world. त्यो किताब तपाईँले पढ्दाखेरि त्यसमा सबै कुरा स्पष्ट हुन्छ कि हामीलाई साइन्सले कसरी कन्ट्रोल गरेछ र त्यो स्पोन्सर कसरी साइन्सको त्यो रिपोर्टहरूलाई म्यानिपुलेट गरिन्छ, त्यो विभिन्न कुरा त्यसमा छापेका छन्। अब ब्लड प्रेसर पछि म कोलेस्ट्रोल कुरा गराउँछु। कोलेस्ट्रोल भनेको मेडिकल माफियाहरूको लागि खरबौँ डलरको प्रफिटेबल बिजनेस हो। हार्वर्ड युनिभर्सिटीमा स्ट्याटिन सम्बन्धी कोलेस्ट्रोललाई ठिक कन्ट्रोल गर्नको लागि स्ट्याटिन दबाईहरू युज गरिन्छ, स्ट्याटिन जातीय ग्रुपको दबाईहरू युज गरिन्छ। त्यो विषयमा एकजना प्रोफेसर लेक्चर दिँदाखेरि थर्ड इयरको एकजना मेडिकल स्टुडेन्टले उहाँलाई क्वेसन गर्नुभयो, तपाईँ मेडिकल कम्पनीको मान्छे हो कि तपाईँ जनतालाई ठिक पार्ने, रोगीलाई ठिक पार्ने हो? त्यसपछि त्यहाँ विवाद भएपछि एउटा त्यसमाथि केस गरियो र त्यो मुद्दा गरेपछि त्यो प्रोफेसरलाई जेल भयो। अनुसन्धानमा के देखियो भने उहाँले हजारौँ डलर, हजारौँ लाखौँ डलर उहाँ त्यो कम्पनीसँग स्पोन्सर लिनुभएको थियो। उहाँको जीवन उहाँले स्वीकार गर्नु पनि भयो त्यो कुरा। र 2 वर्षपछिको अनुसन्धानले ती मेडिकल कलेजहरूको प्रोफेसरहरूले 48% प्रोफेसरहरू मेडिकल माफियाहरूबाट स्वचालित छन्। र इन्ट्रेस्टिङ कुरा के छ भने जति पनि टेक्स्ट बुकहरू छापिन्छन्, अधिकतम टेक्स्ट बुकहरू मेडिकल माफियाहरूले आफ्नो हिसाब, आफ्नो फाइदाको हिसाबले त्यसलाई तयार पारिन्छ र नाम चलेका वैज्ञानिक र प्रोफेसरहरूको नाम उहाँ त्यहाँ बेचिन्छ, त्यहाँ उहाँहरूलाई पैसा लोभ लालच दिएर त्यहाँ बेचिन्छ। यो यति ठुलो इन्डस्ट्री हो यो स्ट्याटिनको।
कोलेस्ट्रोललाई कन्ट्रोल पार्ने स्ट्याटिन। कोलेस्ट्रोल हामीले बाहिर कुनै फ्याक्टरबाट हुने होइन, हाम्रो लिभरले हामीलाई आवश्यकता अनुसार हाम्रो लिभरले नै बनाउने गरेको छ, त्यो कुरालाई लुकाइएको छ। र स्ट्याटिन कोलेस्ट्रोलको ठिक पार्नको लागि जुन स्ट्याटिन खाइन्छ दबाई, त्यो दबाई खाएको एक वर्षभित्र रिपोर्टले भनेको छन् 10देखि 40% बिरामीहरू एक वर्षभित्र डायबिटिक हुन्छन्, अनिवार्य रूपमा डायबिटिक हुने भन्ने कुरा रिपोर्टमा देखेका छन्। र त्यो डायबिटिक जब कुनै पेसेन्ट ल्यान्डअप हुन्छ, त्यसले विभिन्न औषधिहरू खानुपर्छ र जीवनभरि खानुपर्छ भन्ने मान्यता गरेको छन्। र मेडिकलले कसरी चिट गरेछ हेर्नुहोस्, जब कुनै मान्छे डायबिटिक हुन्छ उसलाई रोटी खान भनिन्छ, रोटी खानु हुँदैन। रोटीमा ग्लुटेन भन्ने पदार्थ पाइन्छ, त्यो ग्लुटेनले हाम्रो प्यान्क्रियासलाई सिधै असर गर्छ, त्यो मेडिकली प्रुफ छ। तर हामीलाई रोटी खान नै भनिन्छ कि तपाईँहरू हामी सबै डायबिटिक बनि नै रहौँ, जबकि हामीले हाम्रो संस्कारमा पनि हामी रोटी खाने चलन थिएन, यो धेरै वर्ष पनि भएको छैन। हामी जौ खाने गर्थ्यौँ जसमा भिटामिन B17 हुन्थ्यो, जसले क्यान्सरलाई ठिक पार्थ्यो। हामीले एउटा बिमारीको नाम सुन्यो होला, ADHD। यो रोगको पत्ता लगाउने भनेको लियोन आइसनबर्ग, उहाँ चाहिँ साइकेट्रिक नोमेनक्लेचर डिपार्टमेन्ट अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँ मृत्यु हुन अगाडि चाहिँ एउटा सनसनीखेज खुलासा गरे। त्यो खुलासा के हो भने ADHD भनेको कुनै बिमारी नै होइन, म औषधि कम्पनीहरूका लोभ लालचमा परेर यो रोगलाई स्थापित गर्ने काम गरेँ, यस्तो कुनै डिजिज छैन। यो ADHD भनेको कुनै पनि बच्चा अति चञ्चले भएपछि उसलाई मेन्टल डिसअर्डर भनेर दबाई खुवाइन्थ्यो। कतिसम्म मेडिकल माफियाहरूले र त्यसका सहयोगीहरूले ठुलो पाप गर्ने काम गरेछ, तपाईँ आफै विचार गर्नुहोस्। र अनावश्यक दबाई खाँदाखेरि हाम्रो लिभर ड्यामेज हुने, विभिन्न अङ्ग ड्यामेज हुने भन्ने कुरा अघि मैले भनिसकेँ। ADR, adverse drug reaction इफेक्टहरू हुने गर्छन्, त्योबाट झन् बिमारीहरू आउँछन्। त्यसैले हामीले हाम्रो कल्चरमा लुकेका तथ्यहरूलाई खोज्दै त्यो जीवनशैली बाँचौँ, स्वस्थ बसौँ। र मेडिकलमा जाने बित्तिकै हाम्रो अहिले पनि हेर्नुहोस्, गाउँमा बढी मान्छेहरू स्वस्थ हुन्छन् तुलनात्मक रूपमा सहरमा, किनभने सहरमा मान्छेहरू आफूलाई एजुकेसनको नाममा डाक्टरकोमा पुग्ने, डाक्टरको पुग्ने बित्तिकै तपाईँको जुन मेडिकल गाइडलाइन्स छ त्यो गाइडलाइन्समा उहाँहरू चपेटा पर्ने बित्तिकै उहाँ रोगी देखिनुहुन्छ। जबकि मेडिकल गाउँमा बस्ने मान्छे त्यो फुर्सद पनि हुँदैन होला, नगएपछि त्यसलाई आफसे आफ ठिक पारेको देखिएको छ। त्यो कुराहरू नेचरले हामीलाई ठिक पार्छ, हाम्रो इम्युन सिस्टमले, हाम्रो उच्च मनोबलले, हाम्रो सकारात्मक सोचले हामीलाई ठिक पार्छ। त्यसैले सकारात्मक बनौँ।
स्वस्थ शरीर भनेको शारीरिक र मानसिक तन्दुरुस्तीको सम्मेलन हो। आफ्नो शरीरलाई रोगी र दुर्बल बनाउनबाट जोगाउनुपर्छ। त्यसैले सही तरिकाले स्वस्थ खानेकुरा खाई आफ्नो शरीरलाई नकारात्मक तत्त्वहरूबाट बचाउनु पर्दछ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।